बिरामी हुँदा यहाँ आएको थियो नानी?
नानी नै यहीँ बस्ने हो त,
यहीँ बसेर बिजोग भयो नि अहिले त ठिक भयो।
कस्तो बोल्थ्यो तपाईँहरूसँग?
Mic check mic check mic check.
होइन, ऊ पागलै
हो,
पागल बोल्ने मान्छेले चिन्दैन भन्थ्यो,
के थाहा नहुने
बाँधेर त राखेको
म कसले
मिनालाई
त्यो जता भाइ हिँड्ला होला नि, के भन्नु बिचरा
मिनाले बाँधेर राखेको।
Mic check mic check mic check mic check mic check mic check.
नबान्नु हुँदैन, नबान्नु भन्दाखेरि बाँधेको हो।
त्यस्तो अवस्था थियो, बोजू एक्लै नसकेर होला।
अब बजै गाई बाख्रा होला,
गाई बस्ती हेर्नुपर्छ, अब नानीलाई मात्रै हेरेर बस्न पाउँदैन, त्यस्तो अनुसार गाउँघरमा
ल्याउनु न हौ छिटो।
पोहोर मकै बिउ लगाएको हो होइन, पछि टेन्सन बेसी भयो होला।
उसले हलो पनि जोतेको अरे तिमीले।
Mic check mic check mic check mic check mic check mic check mic check.
आमा बुवाको माया पाएन अलिकति।
मिनाको आमा आइसक्यो माथि। नमस्कार हौ, मिनाको आमा पनि आइसकेछ।
ल आमा किन, आमा चाहिँ
किन नदेखाउनु? आमालाई चाहिँ देखाउनु भनेको छोराछोरीको आमा चाहिँ देखाउनु पर्छ मिनाको आमालाई।
आमा हिँड्नु पनि बाध्य थियो, किन बाध्य थियो भने अलिक बाटो
Mic check mic check mic check
उहिले मारिसक्यो।
Mic check mic check mic check.
आमा हुन्छ भने कस्तो कस्तो कुरा नदेखाउँदा चाहिँ आमा हुँदैन।
के हुन्छ त देखाउँदा?
वास्तवमा केसम्म भएको रहेछ यहाँ भर्खरै बताउनुहुन्छ एकदमै डरलाग्दो कुराहरू। हजुरको नाम चाहिँ के हो? ए जस अनुको के पर्ने हो सम्बन्ध?
म चाहिँ मामा हो।
मामा, आफ्नै मामा हो?
आफ्नै होइन, पर्ने मामा।
जस पर्ने मामा। जस तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मिना तामाङलाई चाहिँ पहिला बाँधेर राखेको पनि भन्दै हुनुहुन्थ्यो, बाँधेर राखेकै हो?
राखेको,
बाँधेर राखेकै हो।
बारीमा
यता आउनुहोस् न तपाईँ, यता आउनुहोस् न, यहाँ आउनुहोस्, आउनु न, यता आउनु न तपाईँ।
तपाईँ पनि छिमेकी घाँस काट्नुहुन्थ्यो।
यता आउनु त। कुन कस्तो अवस्थामा राखेको थियो? प्रत्यक्ष अहिले देश विदेशबाट सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरूकै कारणले गर्दाखेरि, उहाँहरूकै सहयोगले गर्दाखेरि आज मिना तामाङले नयाँ जिन्दगी पाएको छ होइन। त्यसले गर्दाखेरि पहिला बारीमा के भन्दै हुनुहुन्छ तपाईँले?
ए बारीमा बाँधेर राख्नुहुन्थ्यो, हामी त यहाँबाट हेर्थ्यौँ, आँसु नै आउँथ्यो नि। अब छोडिदेऊ भन्दाखेरि पनि है अर्काको छोराछोरीलाई कस्तो हुन्थ्यो आमा, कति मन रुएको हाम्रो त, कति रुएको, अनि मेरो नानीहरूले चटपटे खाँदैछ, उसले खाइहाल्यो।
बाँधेर राखेको थियो।
अनि हामीलाई नि अब्जस लाग्यो, तैँले चटपटे दिएर बिरामी भयो मेरो नानी भन्यो है। अनि त्यो पनि हामीले होइन बिखालु केही हालेको थिएन, हामीले सिर्फ घरको मात्रै मसलाले बनाएको थियौँ भन्यौँ। कति गाह्रो भयो नि उसलाई।
बाँधेर चाहिँ खास किन राखेको रहेछ?
छाडा बोलिदिन्थ्यो अनि ऊ हिँडिदिन्थ्यो क्या, हिँड्थ्यो अनि घरकोलाई गाह्रो हुन्थ्यो होला, अनि हिँड्छ भनेर लगेर बारीमा बाँधिन्थ्यो। गाईलाई बाँधे चाहिँ पछाडि हात लाएर ऊ लडे मरे भर्याक भर्याक पुरै उसको मन्टोले भुइँ छुइसक्थ्यो। हामी यहाँ घरबाट हेर्थ्यौँ, हामी छुनु जाँदैनथ्यौँ है। उहाँको घर परिवारले हामीलाई उ गर्नुहुन्थ्यो अनि गाह्रो हुन्थ्यो। अनि कति लास्टमा सन्चो फेरि एकचोटि ठिक हुनुभयो अनि काम गर्नुभयो एकदम। अनि यस्तो बिरामीबाट ठिक भएको मान्छे काम नगर्नु भनेर हामीले कति सम्झायौँ।
डक्टरकोमा लानुभयो भने त्यतिखेर
भएन, धामीका लैजानु भयो।
खालि धामी मात्रै? धामीले निको पार्छ र अनि डिप्रेसन
धामीका चाहिँ लानुभयो अनि एकचोटि ठिक त भयो, तर अनि फेरि पल्झ्यो। नभएदेखि त ए यो नानीलाई साह्रो बिजोग भएको थियो, धन्य भाग्यले गर्दाखेरि तपाईँहरूको साथ पायो, उसले जिन्दगी नयाँ जिन्दगी पायो, यही खुसी लागेको छ हामीलाई।
अहिले कस्तो लाग्छ पहिला र अहिलेमा अन्तर कस्तो लाग्छ तपाईँलाई?
अहिले त कति ऊ हेर्नु न, घाँटी मोटाएर यत्रो यत्रो लागेछ, गाला लागेछ, बिचरालाई दुध खानु मन लाग्यो आन्टी भन्यो, मेरो घरमा दुहुना थियो, आऊ नानी खानु भन्यो, बोलाएर दिएँ। लास्टमा खाइसक्नेलाई बुइनीले घोप्टाइदिइहाल्यो, बुइनीले घोप्टाइदियो भन्यो, भात छैन भन्यो, भात छ भने भातसँग दुध र भात खाने थियो, यो पनि बजेल थाहा भने कराउने हो कि जस्तो मन लाग्यो, तर केही भएन, त्यसले चाहिँ बिसाएन।
अहिले यस्तो अवस्थामा जो देश विदेशबाट मनकारी सहयोगीदाताले सहयोग गरेर हस्पिटलसम्म लानको लागि हामीलाई सहायता पुग्यो त्यो खर्चले है। उहाँको घर पनि अहिले नयाँ घर छ है, र अहिले तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
एकदम
पहिला त्यस्तो अवस्थामा गएको चाहिँ मिना तामाङ यति बेला निको भएर आउँदा तपाईँलाई कस्तो लागिरहेको छ?
हामीलाई त एकदम खुसी लागेको छ। हाम्रो यहाँबाट नि 3-4 जना मान्छेले कुट्दै कुट्दै लैजाँदा, धामीका पनि कुट्दै लैजाने, पक्रेर लैजाने, यता उसको बिरामले गर्दा दायाँ बायाँ हुन्थ्यो, यसो गर्छस् भनेर हात उठाउने, उसलाई डरले गर्दाखेरि राखेको थियो। अहिले उसले खुल्ला हावामुनि बस्नु पाएको छ, राम्रोसँगले जिउनु पाएको छ, यस्तै खुसी बसोस्। अब हामी त आर्थिक अवस्था कमले गर्दा हामीले सहयोग गर्नु सकेनौँ, यही छ। अरू दुनियाँले खुसी साथले सहयोग गर्नुभएको छ, यसैलाई सबैलाई धन्यवादै भन्नु चाहन्छु।
मिना तामाङको मम्मी भन्ने एकदम राम्रो मान्छे हो, बच्चालाई धेरै माया गर्ने मान्छे हो।
राम्रो मान्छे,
तर सबैभन्दा खतम भएको मिनाको बाउ।
मिनाको बाउ, किन खत्तम भन्नुभयो तपाईँले?
मिनाको बाउले जति दुःख गरे पनि, दाउरा काटेर ल्याए पनि, केटीले कमाएको पैसा, बुढीले कमाएको पैसा, जसरी दुःख गरेर ल्याएको त्यो सुधा लुटपाट सबै खाइदिने भएपछि कसरी खाइदिने।
खाइदिने?
अनि सुनेको मैले धेरैजनाले भनेको पनि हो, खासै टाढोको मान्छे पनि त्यहीँको हो।
त्यस्तै अरे, त्यहाँ पनि त्यही भन्यो।
अनि त्यहाँदेखि त्यति गरेर दुःख गरेर पनि आफ्नो लोग्ने भनेर बस्दा बस्दा अब बुढीकै ज्यान लिन आँटिसक्यो। अब मार्छु मात्र भन्दा भोलि अरू नआएपछि आफ्नो ज्यान त जोगाउनै पर्यो। तर काठमाडौँ गएर मिनाको मम्मी बसेको धेरै दुःख गरेरै बस्यो।
हजुर।
तर त्यहाँदेखि बाध्यताको साथ नै अब किनभने छोरी मान्छेले अब बिहे गर्नु पऱ्यो, उमेरकै मान्छे।
हो।
अनि मिना चाहिँ अब अलन्तरमा पऱ्यो क्या। अब मिनाको मम्मीले सबै लैजाउँ, छोरी मान्छेले कसरी पाल्ने काठमाडौँ ठाउँमा, यहाँ बस्यौँ लोग्नेले मार्ने भयो।
हजुर।
अनि मिनाको मम्मी हिँड्नु बाध्य भएको मिनालाई चाहिँ। अनि त्यो सब बोझहरू टाउकोमा थोप्रियो। यता बाउले टेन्सन, मम्मी हिँड्यो भने बाउले माया गर्नु पऱ्यो कि बाउ फस्यो भने मम्मीले माया गर्ने ठाउँ त दिनु पऱ्यो नि। त्यही भएर उसको चाहिँ धेरै दिमाग कोही छैन, बाजे बजै काकाहरूले पनि साथ नदिने।
माया गर्ने त कोही छैन, आफ्नो रगत आफ्नो हो। अन्त हजुर, बजैले साथ दिएको रहेछ,
बजैले त साथ दिएको रहेछ।
बजै त बित्यो पनि होला,
बित्नु भएछ होइन। त्यस कारणले आफ्नो रगत, आफ्नो खुन, आफ्नो नाताले साथ दिएन र यतिखेर मानसिक रोग लाग्यो है। र अहिले कर्म दिने बुवा आमाले माया गरिरहेका छन् देश विदेशबाट। के भन्न चाहनुहुन्छ कर्म दिने आमा बुवा देश विदेशमा सहयोगी मन सहयोगी दातालाई?
मन सहयोगी दाताले त अझै सकेसम्म यति राम्रो ठिक भयो, अझै सहयोग हामी पनि दिन सक्छौँ। देश विदेश बस्ने झन् अब त्यहाँबाट त झन् धेरै नै सपोर्ट होस् होइन,
त्यही भन्न चाहनुहुन्छ। धन्यवाद दिन चाहनुहुन्छ।
धन्यवाद दिन्छु म, यति सन्चो बनाउनु भयो।
गर्नुपर्छ।
ज्यान जाने थियो, ज्यान जाने थियो।
ज्यान जाने थियो,
अहिले यत्रो साथ पाएको छ, नयाँ जिन्दगी पाएकै
नयाँ जिन्दगी पायो, हो नि होइन। अहिले
नयाँ जिन्दगी हो
पक्कै पनि। हामी के गरौँ, हामी मिना ल यता यता पनि जोडौँ। तपाईँहरूले पनि देख्नुभएको नि उसले बिरामी होइन उहाँलाई?
हामीले त बिरामी हुने बेला चाहिँ सुकोरामा देखेको थियौँ।
हजुर,
यही बाटोबाट हिँडाएर लगेको
नानी हो भनेर चाहिँ चिनेन हामीले, हजुर,
चिन्नु भएन।
उहाँले चाहिँ अलिक धेरै देख्नु भएको रहेछ।
एउटै गाउँको, हामी त उता तलतिर।
ठिक छ होइन, हामी र तपाईँले कस्तो अवस्थामा देख्नुभयो?
मैले चाहिँ बिरामी भएर होइन हस्पिटल लिएर जाँदै गर्नुभएको थियो। हस्पिटल लाने अनि डक्टर कहाँ लाने,
अनि डक्टरकोमा लगेन भन्नु
बसेर
धामीकोमा
बसेर सल्लाह गर्नु।
अहिले यस्तो सुधार आएको छ, यस्तो बोल्दा हामीलाई सबै नमस्ते भनेर सुन्दा यस्तो हुन्छ धेरै राम्रो सुधार।
हेर्नुभयो नि घर दिने चाहिँ उहाँले है, घर दिने नै उहाँ। 35 लाखको चाहिँ उहाँले सबै छोडेर 10 लाख भने घर
देवान।
दुईजना एकदम धेरै
धन्यवाद दिन्छु, धन्यवाद दिन्छु।
25 लाख दान गरिदिनु।
25 लाख एक व्यक्तिबाट भनेको त सानो कुरो हो।
मलाई धन्यवाद दिनुभयो।
धन्यवाद।
ए सबैले धन्यवाद।
यस्तो बच्चाहरूलाई त्यस्तो बच्चालाई यस्तोसम्म बनाइदिनु भयो, हामीले चाहिँ किनेर हजुरहरूलाई।
मम्मी यो के हुन्छ?
अनि को बाजे उहाँ चाहिँ? चिन्नुभयो बुवा उहाँलाई?
कस्तो नचिन्नु, नातिनी
नातिनी हो। पहिला कसरी यहाँ बस्दाखेरि कस्तो थियो मिना?
मिना पहिला त राम्रै थियो होइन, त्यहाँदेखि बाउलेको कि बाउलिनु भने आफू मात्रै बोल्ने, बोलेको बोलेको जे पाए त्यही भन्थ्यो। म अलिक टाढै छ घर है, घरिघरि आउँदाखेरि बहिनीले चाहिँ कुटिरहेको थियो कि यसरी कुट्नु हुँदैन दिदीले भनेर म चाहिँ कराइहिँड्थेँ कि
सानो
कुचीले। अनि यसलाई चाहिँ बाँधिराख्थ्यो, पातो फर्काएर यस्तोमा डोरी लगाएर नि
कसरी राखेको थियो मिनालाई? बाँधेरै राखेको थियो, यो दुईटा हात यसरी पछाडि यसरी यसरी बाँधेको थियो।
यसरी बाँधेको थियो। अनि यहाँ यहाँ डोरी लाउँथ्यो।
ए यस्तोमा नि डोरी अझै?
अनि फेरि जहीँ पाए त्यहीँ हिँड्ने, अनि त्यो हुनाले त्यसरी बाँधिराखेको कि।
मिनालाई थाहा छ?
थाहा छैन।
ए थाहा छैन।
ओके, याद पनि धेरै नगरौँ होला। हुन्छ, हस् बाजे, thank you.
यो सम्झिँदाखेरि पक्कै पनि हाम्रो मुटु भक्कानो फुटेर आउँछ जहाँ चाहिँ मिना बहिनी अहिले हामीसँग यसरी मजाले हिँडिराखेकी छिन् होइन।
एकदमै एकदमै। भएन बेग्लुङ्गा
मिना बहिनी त सायद बाँच्दैनन् होला भन्ने धेरैको उयो रहेछ क्या, धेरैले चाहिँ मनबाट आशा मारिसकेका रहेछन् मिना बहिनीलाई। र सुके हड्डी र छाला मात्रै थियो अरे है। अब त्यस्तो मान्छे आज एउटा साँचो भन्नुपर्दा यहाँको मान्छेले मिना बहिनीले साँच्चै नयाँ जिन्दगी पाउनुभयो, उहाँहरूले खुसी व्यक्त गर्नुभयो। एकदमै हाम्रो टिम पनि एकदमै खुसी लागेको अवस्था छ र एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई।
उठेर
र
को को छन् तिम्रो मामालीमा?
यहाँनिर चाहिँ अलिकति भएन होला विकास, अलिकति उयो भयो कि भोक्यो कि।
ठिक छ
र हामी चाहिँ मिनाको यो मिनाकै हो, मिनाको तिम्रै हो यो यिनीहरू यहाँ पहिला तिमीले घाँस काट्थ्यौ अरे नि हो?
मिना, तिमीले अस्ति पहिला रोप्थ्यौ रोप्दैन थियौ? रोप्थ्यौ होला।
घाँस काट्थ्यौ यहाँ?
बोजूले हेर्दैछ तल बोजूले।
हेरौँ है, यहाँ मिना आयो भनेपछि सबैजना आउनु भएको छ यहाँ।
पाहुना आयौँ हामी, पाहुना।
हामी त मेजमान खानु आइपुग्यौँ त।
मिना शिर देखाउनुपर्छ।
आमा नमस्ते, हामी पाहुना आयौँ टाढाबाट, छोराहरू
नमस्ते नमस्ते आमा।
खै अलि यता खै मिनाले नमस्ते गर्छ।
आइपुग्यो है।
तपाईँ चाहिँ को पर्नुभयो मिनाको?
म मिनाको हजुरआमा,
यताबाट यता मिना, यताबाट मिना।
ए यो मिना यही हो?
आमाको आमा हो म। हो त नि।
ऊ नमस्ते गर्दैछ, के अरे लासो पनि गर्दैछ।
ए ल्यो यतापट्टि बस न।
यता आउन, यता कहाँ पछाडि बसेको हौ, यता बोजूसँग बस्नु।
ए
अनि खै त बोजूलाई खुट्टामा ढोग्नु पर्दैन? ए
पर्दैन नानी, भाग्यमानी भाग्यमानी। मेरो भाग, मेरो नातिको भाग खुल्यो।
हो, खुसी हुनुहुन्छ आमा?
खुसी।
ए
मेरो नानीहरूको नातिहरूको भाग बलियो रहेछ, बलियो रहेछ, खुसी भयो।
बलियो रहेछ। ऊ को हो यो मान्छे?
भगवान् नाति
नाति हो? के नाम हो?
नाम त
ए हो। ए अनि पहिला त साह्रै बिरामी भएको थियो अरे त,
बिरामी भएको त आमामा खोइ अब उफ्रिएर थेचार्ने कुद्ने त्यस्तै थियो नि बेला।
के भएको?
रातभरि रुङ्नु पर्ने सबैजनाले, रातभरि दिनभरि बिहानभरि जानै नहुने कतै।
रातभरि अनि बाँधेर पनि राख्नु भएको थियो अरे त।
अब कुदिने पछि त के गर्दा नि?
ए
अनि दगुरेर मात्रै
कति समय बाँधेर राख्नुभयो?
खै बाँधेर त अब म त तलै बसेको नानी, मेरो त घर त तल छ फेरि, यहाँ त ठुल्छोरी घर,
ए ए ठुली छोरीको घर?
कान्छी छोरीसँग थियो म,
ए कान्छी छोरीसँग?
तलै सुकोरो छ, सुकोरोमा।
ए सुकौरोमा?
हुन्छ हुन्छ, एकछिन जाओस् न।
ए ल हामी यता एकछिन एकछिन है, अब यता पनि हेरौँ।
अनि
उहाँ आउनुहोस् न, उहाँ के को
मिना चाहिँ
मिना
पर्नुभयो हजुर?
मिना अनि मिना यस्तो हुन्छ भनेर तपाईँले सोच्नु भएको थियो
ठुली छोरीको नातिनी। अब सोचेको थिएन तर तपाईँहरू भगवान् भेट्यो मेरो मिनाले, अनि भगवान् भेट्यो,
है?
त्यस ल धन्यवाद।
मिना त अहिले त अर्कै खालको भएको छ नि।
अर्कै खालको भन्छ त भगवान् भेट्यो, तपाईँहरू भगवान् रहेछ।
वा, धेरै धेरै धन्यवाद छ है।
मेरो मिनाको भाग्य खप्पा ठुलो रहेछ।
खप्पर ठुलो। मिना त यस्तो हुन्छ भनेर त सोचेकै थिएन नि
के मुढा देखेको
सोचेको थिएन आमा, अलिअलि हो
है।
यहाँ बस्नु पऱ्यो।
मिना उफ्रेको, कहाँ कहाँ हिँडेको, खाँदै नखाने, सुकेर यत्रो भएको थियो अरे, यत्रो बिचरा।
उफ्रेको खानै नखाने नखाने अनि थिएन त, अनि खाना खाए पो बलियो हुनु त,
हड्डी मात्रै थियो अरे हो? ए खानै नखाने? अहिले त एक थाल थपी थपी खान्छ।
खाँदैन थिएन।
भात खाएको देख्नु भयो?
हजुर
कम्ती धेरै खाँदैन।
कति कति पछाडि चाहिँ मिना यहाँ मामाली गाउँ आइपुग्यो? कति वर्ष भयो कि महिना भयो?
पोहोर आएको नै, आएर बस्यो एक दुई महिना, अनि त्यहाँदेखि गयो यिनीहरू भागेर, यो घर बनाउँदैछ बाजे बोजूले, उनीहरू दिदी भाइ गयो, अनि उतै बसेको थियो। बिरामी भएपछि फेरि ल्याइदिएको यहाँ, काकीले ल्याइदिएको यहाँ।
उतै बसेको थियो? ए
ए
ए काकीले?
काकीले, उही नेपालको काकीले। तपाईँ त्यहाँ बस्नु भएन?
बस्यौँ, गयौँ।
हो, त्यही काकीले ल्याइदिएको यहाँ।
ए हामी त्यहाँ बसेनौँ, तर यता तल होटलमा पो बस्यौँ हामी त बजारमा।
बस्ने ठाउँ साँगुरो थियो।
त्यो अनि मिना बिरामी भएपछि तपाईँहरूले कहाँ कहाँ लानुभयो यहाँ?
ए यहाँ त ओ लग्यो नि अब डाक्टर लग्यो, धामी लायो, कहाँ पुर्याएर ठुले म बिर्सिन्छ फेरि। हेर्नुहोस् नानी, म त 90 वर्ष भइसकेको छ।
हजुर।
आमै बाफ्रे,
अनि मिनाको आमाले चाहिँ किन छोडेर गएछ फेरि?
मिनाको आमाले अब त्यस्तो त नि रात दिन कुटेको कुटेकै खानु भने नभने लोग्नेले कुटेको नि।
अँ लोग्नेले, त्यो लोग्नेलाई यता बोलाउनु कि राम्रोसँगले बोलाउनु पर्थ्यो नि, ज्वाइँ साहब आउनुहोस्, मेजमान खानु,
अनि भाले काटेर दिनु पर्थ्यो।
नआउने नआउने नआउने
भाले काटेर दिन्छु भन्नु कि आएर ढुट्टो व्यवस्था गर्नु पर्थ्यो नि।
जानेन, के गर्दा त्यो झुटो व्यवस्था गर्नु हामीले जान्यौँ न आज।
फकाइ फकाइ ल्याएर उनलाई अनि फकाइ फकाइ ल्याउनु कि।
ए बाजे पनि यहाँ आउनुभयो। ए मिनाको बाजे।
ए हो, ए मिनाको बाजे हुनुहुन्छ? ल आउनुहोस् न यता, यता आउनु,
मिना बाजे हो,
ए हुन्छ, यतै आउनु न, यता यहाँ त्यो मुढा दिउँ न।
आउनु आउनु आउनु, यता आउनुहोस् न ल।
मिनाको बाजे आफ्नै बाजे, बजेर बाजे आफ्नै हो त।
मिना आफ्नै बाजे? ए ए ए
यी बाजे बजे मात्रै छ, यो नाच्ने थियो छोराहरू उता उतै।
अँ हुन्छ हुन्छ, त्यो उठाउनु ल।
कान्छा छोरा पढ्दैछ मर्कुटी।
अँ अँ विक्रम कहाँ पो गयो विक्रम? ल उहाँ चाहिँ हाम्रो, आउनुहोस् न यता ल। उहाँ चाहिँ हाम्रो के अरे मिनाको चाहिँ बाजे पुग्नुभयो होइन,
आफ्नो
माउली बाजे,
माउले
मावली बाजे है।
माउली बाजे, माउली बाजे
ए अनि यहाँ मिनालाई चाहिँ राखेको कति भयो थियो तपाईँहरूले चाहिँ यसो?
यहाँ
हामीले चाहिँ कति कुन महिनामा ल्याएको अरे हामीले?
बस्नु चाहिँ लाउनु न बरु,
भदौ कहिले ल्याएको?
अँ
भएर होइन, मङ्सिरमै कति ल्याएको
मङ्सिरमा।
ठुल्ले थाहा छ, म बिर्सिरहनु
अनि नि बाजे, मिनाको बाउ कहिले आएन यहाँ?
हजुर,
आएन।
मिनाको बाउ पनि देखा परेको छैन,
तपाईँको ज्वाइँ
मिना यता आएपछि आएन,
मिनाको मेन बाजे पनि यहाँ देखा परेको छैन, मिनाको बाउ पनि देखा परेको छैन।
कहिले पनि होइन हौ, बिहे गरेर नेतृत्व छोराछोरी भएको कहिले आएन नि?
उनी
तपाईँहरूको सम्धि भेटघाट पनि भएको छैन?
सम्झी भेटेर त त्यो नेउरा बजारमा हुन्थ्यो,
पहिले त भएन।
अँ
अब जाँडखा टिल्ला हुन्थ्यो, अब मलाई अनगति मजाको हाल्छ
ए बजारमा पो हुन्थ्यो?
ए
ए
आफैलाई लाज मार्दो, सम्झे अघि भाग्नुपर्ने।
अनि मेरो सम्धि हो भन्नु पनि लाज मर्दो।
भन्नै लाज मर्दो।
मिनालाई हेर्न माथि दर्शकहरू पनि आउनु भएको छ।
हामीले पनि ज्वाइँ भन्नु लाजा मर्नु हजुर,
मिनाको शुभचिन्तक।
ज्वाइँ भन्नु लाज मर्दो।
नाति ज्वाइँ भन्नै लाजा मर्नु।
सम्पूर्ण दर्शक महानुभावहरू, म अहिले चाहिँ हामी मिनाको मामाला घरमा आइपुगेको छौँ र यहाँ हेर्नुहोस् मिनालाई हेर्नको लागि सबैजना आइपुग्नु भएको छ होइन।
अनि
अनि के बजु, मिनाको बहिनी पनि यहीँ छ अरे नि त, कान्छी
हजुर कान्छी छ त अनि
खै हेरौँ न, खै निकालौँ त।
कहाँ छ?
ओ अहिले गएको छ उतै,
कहाँ गयो?
कान्छी, खै कान्छी कहाँ गयो?
कता?
खोइ खोइ
उहाँ दोकान गएको छ।
ए हो, अनि त्यो कान्छीलाई पनि अब उतै इटरीतिर लगेर पढाउनु पर्यो भनेर सोचेको छौँ, के गर्ने
ए दोकान गएछ नि कान्छी त।
धन्यवाद नानी, धन्यवाद, धन्यवाद, मलाई त धन्यवाद, धन्यवाद।
हुन्छ? हो धन्यवाद, उता बोर्डिङ स्कुलमा पढाइदिनु पर्यो, हुन्छ?
ल स्कुल पढाउँछ कि पर्वते पढाउँछ त्यो चाहिँ
मिनाको बोजू पनि खोइ
अनि
धन्यवाद।
मिनाको आफ्नो बोजू पनि बोलाउनु न।
मिनाको आफ्नो बोजू कहाँ हुनुहुन्छ?
मिना
यता
ए लु, मिनाको आफ्नो बोजू आउनु न यता, कि भित्रै आउनु? फोटो नखिच्ने? ल ल उसो भए तपाईँ फोटो नखिच्नु, फोटो नखिच्ने अरे उहाँले। ल आमा, फोटो नखिच्ने अरे आमा, भयो नि होइन?
ल भयो त, अब नजिकै अनि
ल ठिकै छ। अनि के बाजे, अब तपाईँ यहाँनिर बस्दै गर्दाखेरि मिनाको त्यो सानो बहिनी थियो नि,
हजुर,
छ
उसलाई चाहिँ कहिले ल्याउनु भएको थियो यहाँ?
यो चाहिँ
वर्ष दिन भयो नै आएको होइन र?
वर्ष भयो।
भयो,
कतिमा पढ्दैछ नि अहिले?
अहिले उहाँ चारमै पढ्यो, अहिले चारमै नाम लेखाएर अहिले सेकेन्ड डिभिजन ल्यायो,
भोटले पढेको छ।
अँ
अनि अहिले फेरि पाँचमा जाने अवस्था, सेकेन्ड डिभिजन ल्यायो, पाँचमा पढ्ने अवस्था छ।
ए स्कुल यहाँदेखि कति टाढो हो?
पाँचमा गइसक्यो।
ओ तल भर्ने तपाईँहरू अब यता आउनुभयो,
यहाँदेखि त्यो ओह्रालो जम्मा जस्तै आधी घन्टा लाग्छ ओह्रालो जानु, उकालो आउनु चाहिँ अब केटाकेटीलाई झन्डै 1.25 घन्टा जति लाग्छ।
सभा एक घन्टा
एक घन्टा त्यत्रो लाग्छ है? त्यहाँ चाहिँ कतिसम्म छ स्कुल?
त्यहाँ अब एसएससी दसमा
के भन्ने ठाउँमा?
भरले
भोटले
ए भोरले त टाढो छ त नि, यहाँदेखि तलै छ त
तल
यहाँ तल तल सुकुरदेखि माथि पर्छ नि, अलि माथितिर।
हौ। तल पो तल सुकौरी छेउमा पो रहेछ नि। हामीले बाइकमै सुकौरीदेखि यहाँ आइपुग्नु एक घन्टाभन्दा धेरै लाग्यो, मोटरसाइकलमा त। अनि
बाटो अलिक खराब छ नि त अहिले,
एक घन्टा त लाग्ने रहेछ, एक घन्टा लाग्दो रहेछ।
लाग्ने रहेछ। अनि त्यहाँ थोरै टाढो हो त अनि।
बाटो अलिक बिग्रेछ भनेर राम्रो अटो पनि राम्रो चल्दैन, बाइक पनि राम्रो चल्दैन भन्ने चाहिँ हिजो पछि
ल ठिकै छ। अब हामी चाहिँ अहिले मिनाको बाजे अनि यहाँ बोजू पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गऱ्यौँ। अघि हामीले त्यहाँको स्थानीय गाउँलेहरूसँग पनि कुराकानी गऱ्यौँ। अब बस हामी मिनाको आमासँग कुरा गर्नु छ अनि सानो नानीलाई पनि यहाँदेखि लिएर जानु छ। त्यसपछि भोलिदेखि चाहिँ स्कुल पनि पढाउनु पर्यो।
अनि उहाँ एकछिन बाजेलाई थाहा छ कि छैन मिनाहरूको चाहिँ इटरीमा घर छ भनेर सोधौँ न।
ए अँ अँ थाहा छ?
इटरीमा घर छ मिनाको भनेर थाहा छ कि छैन?
त्यो चाहिँ मैले
यता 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 फर्किनुहोस् न। हजुर,
खासेर त्यहाँ चाहिँ सुन्नु चाहिँ सुनेको है अलिअलि।
ए
भिडियोहरू हेर्नु भएन?
मलाई भिडियो हेर्न आयो त त्यो के गर्नु आउँदैन मलाई।
हो ए हुन्छ।
ए त्यही त। तर हामीले मिनाको उता लगभग 30-35 लाख पर्ने घर पनि किनिदिएको छौँ।
हजुर, ए राम्रो भयो त्यसो भए त अब।
उहाँले भित्रभित्रै चाहिँ टोयलेट बाथरुमहरू भएको, ग्यास स्यास भएको, फ्रिज स्रिज, पलङ सलङ धेरै सामान किनिदिएको छौँ मिनालाई।
हजुर हजुर ए हजुर ए त्यसो भए त
त्यो मेरो बिना भाग्य मान्छे
अनि अब मिनाको
तपाईँ जानुहुन्छ कि हुन्न अब उता नातिनीको घर हेर्नु?
अब कुनै बेला जाउँला, कुनै बेला जाउँला।
भाग्य मान्छे
ती इटरी त हो नि, इटरी जानुभएको छ?
यिनीहरू पुगेछु।
पुग्नु भएको छ? ओके, इटरी आउनु अनि मिनालाई फोन गर्दै आउनु, मिनाको घर हेर्नु हुन्छ।
मिनाको घर हेर्नु पर्यो, किन तपाईँहरू भएपछि मिना भएको होइन। मिनाले त आज कति ठुलो मान्छे बनाउने हाम्रो सपना छ।
होइन हजुर त्यो हजुर
यस्तो हो नि त, हेर्नु है, साँचो कुरा भन्छु कि बाजे, हुनु त मिनाको आमा त हजुरकै छोरी हो, उसले छोडेर जानु बाध्यता पनि थियो होला।
हजुर बाध्यता त अब
त्यही ठाउँमा अर्को अनु परिवारको पनि हामीले घर बनाइदिएको हो नि त होइन।
हजुर हजुर
हामी सबैजना सहयोगीदाता सबैजना मिलेर घर बन्यो।
हजुर हजुर
तर अनुले आमा स्वीकार्दिनँ भन्यो क्या। अनुले अहिलेसम्म उसको आमालाई त्यो घरमा पाइला पनि टेक्न दिएको छैन, बुझ्नुभयो नि।
ए अनु भन्नाले
त्यो एकजना नेपाल टारकै मान्छे, उहाँको पनि
यही ठाउँ नेपाल टारकै हामीले सुरुमा त्यो काम गर्दै गर्दाखेरि यो मिना बहिनीहरूलाई भेटेको हो होइन।
हजुर
अनि छोडेर जाने आमालाई म किन स्वीकार्ने भन्ने खालको कुराहरू आयो।
हजुर
तर मिनाको आमाले पनि छोडेर चाहिँ गएको हो, जानु चाहिँ गएकै हो, तर के भइदियो भने कन्डिसन अलिकति फरक भइदियो।
हजुर हो ए
अब मिना अनु बहिनीको के भने बुवा मरेको, आमाले चाहिँ त्यतिकै सडकमा छोडेर हिँड्यो।
हजुर त्यो जुन त्यो ए
अनु भन्नेको आमाको हो।
उसको हामीले जुन जसको घर बनायौँ, उसको नानी उसको भाइ बहिनीहरू बोर्डिङ पढ्दैछन् होइन,
बिचरा कति उमेरमा छोडेर गएछ
सानो सानै थियो, अझै सानो सानो छ उनीहरू।
हाम्रो त्यो
मिनाहरू जत्रो, मिना ठुली मिना जत्रै हो, बाँकी सेम यस्तै हो,
कति छ त नानीहरू उसको
3जना छ होइन।
तर
अनि जब यहाँ चाहिँ के भइदियो भने मिनाको चाहिँ बाउ मरेको पनि होइन, जिउँदै हो, तर जिउँदै चाहिँ मरेसरा होइन त, छैन भनौँ भने छ, तर कामै लागेन
जिउँदै हो बादल जिउँदैछ तर त्यो त छ।
लागेन।
होइन। अब आमाले आफ्नो ज्यान जोगाउन के कसो गर्न ऊ भागिन् होइन। अब भाग्ने क्रममा जे भयो नि छोराछोरीको माया रहेछ, उसले टचमा रहिराख्यो होइन।
अनि त्यो अहिले त्यो सानो दिपा छ नि, त्यो 2 वर्ष कि 4 वर्ष छोडेर बिचरा भागेर गयो। हामी एउटा पुग्यो, हामी त यता काठमाडौँ थियौँ, काठमाडौँ लोलामा थियौँ।
काठमाडौँमा, काठमाडौँ कहाँ हुनुहुन्थ्यो?
त्यो भागेर बिचरा यहाँ गाडीहरू फोन गरेको छ।
ए अनि त्यहाँ आएको थियो मिनाको आमा? त्यहाँ तपाईँहरू भएको ठाउँमा आएको थियो कि?
त्यहाँ आइरहेछ, त्यहाँदेखि त्यो गाडी लगाइदिएर बोलाएको थियो, आइज नानी आइज, अब मार्नै खोज्छ भने के भन्नु, त्यहाँ आइज भनेर बोलाएर त्यहाँ पनि अलिक दुःख काम लाग्यो अलिअलि।
ए
त्यहाँदेखि उता त यो परिचय भएको छ, बिहे गरेर एउटा नाति छ अहिले। अब घरमा त टिक्नु नसकेपछि के गर्छ, आइज नानी।
ठिकै छ। अब होइन यो कहानी यो ठिकै छ। र अब मिनाहरूले पनि त हामीलाई आमा चाहिँदैन भनेको छैन नि त, उनीहरूले पनि आमालाई एकदमै माया गर्दो रहेछन् होइन। त्यो भएको कारणले गर्दा अब मिनाहरू आमाहरू चाहिँ सँगै बसुन् भनेर चाहिँ यो नानी पनि लिन आएको खास चाहिँ हामी होइन।
हजुर हो, ठिकै ठिकै छ।
अब नानीको त्यहाँ स्कुलको सरको नम्बर छ,
त्यो चाहिँ उयो दिपाइसकेको छ,
त्यहाँ नम्बर चाहियो। अनि उहाँको त्यहाँ अब अहिलेको के कोड भन्छ,
ए मिसलिङ
अन्त त्यो चाहिँ मलाई थाहा भएन।
त्यो कोड चाहिन्छ होइन।
एकचोटि एकचोटि बाजेले सोध्न, हामी लान पाउँछ कि पाउँदैन भनेर।
त्यहाँ के छ तपाईँ सर?
होइन होइन, अब एउटा नातिनी ल्याएको थियो त, अब तपाईँहरू रुजु छ भने लाँदा हुन्छ कि किनभने।
होइन, हामी रुजु भन्दा पनि मिनाले चाहिँ हामी बहिनी भाइ अनि मम्मीले पनि धेरै दुःख गरेर हामी त्यो ठाउँमा भुटिया भन्ने ठाउँमा बसेको, हामी एकै ठाउँ भएर बस्छौँ सर।
हजुर
अब मैले त सहयोग गर्नुभयो भयो, मसँगै अरू जोडिएका नातागोताहरू पनि हामी एकै ठाउँ बस्छौँ।
हजुर
हिजो छरपष्ट थियौँ, आज हामी एकै ठाउँ बस्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ भनेर मिनाकै अनुरोधमा चाहिँ हामीले यो प्रोसेस गरिरहेका छौँ।
मिनाको भने त्यो भयो।
मिनाको भनाइ आमाले पनि ल्याउनुपर्छ, आमाले हामीले हेरविचार गर्नुहुन्छ, आमाको माया हामी हिजो एकछिन टुट्यो होला तर अब पाउँछौँ,
मिनाको भने त्यो
हजुर
अनि भाइको माया म पाउँछु, मेरो माया भाइ बहिनीले पाउँछ, हामी एकै ठाउँ बस्छौँ सर भनेर चाहिँ मिनाको पनि अनुरोध आयो।
हजुर त्यो पनि एउटा कुरो ठिकै हो। अब किनभने आफ्नो भाइ बहिनीसँगै भएर एउटा उसलाई पनि राम्रो भयो, यसो अरू गर्नु सजिलो, उसलाई पनि सजिलो भयो होइन। अब लानु, अब किन भन्दाखेरि अब यहाँ 4 अब 5मा जाने अवस्था छ, पढाइको लागि त्यो एकदम ट्यालेन्ट छ है त्यो फेरि।
ट्यालेन्ट छ, हुन्छ। ल अब हामी बसेरै कुरा गरौँ है त।
ल बसेर कुरा।